नमस्कार साथीहरू, नमस्कार नमस्कार है, नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरू आज चाहिँ के भिडियो बनाउन गइरहेको छु भन्नुहुन्छ भने मलेसिया कहिले खोल्छ हैन, अन्त्यसम्म हेरिदिनु होला, सबै कुरा बुझ्नुहुन्छ। अन्त्यसम्म हेर्नु भएन भने थाहा हुँदैन हैन, केही कुरो पनि थाहा हुँदैन, त्यही भएर चाहिँ अन्त्यसम्म हेर्नु होला। मलेसिया कहिले खुल्छ हैन, अनि मलेसियाको भिसाको बारेमा पनि म भन्छु, तपाईँलाई अन्त्यसम्म हेर्नुहोस् है। अनि मलेसिया कहिले खुल्छ हैन भनेर साथीहरूले, धेरै साथीहरूले मलाई इमेल अनि फोन गर्नुभएको छ, त्यही भएर मैले यो भिडियो बनाउन गइरहेको छु। अहिले नम्बर 1 चाहिँ मलेसिया कहिले खोल्छ भनेर चाहिँ धेरै जिज्ञासाहरू आइरहेको छ हैन, नेपालदेखि अथवा जहाँसुकैदेखि पनि हैन। त्यही भएर म यो भिडियो चाहिँ बनाइरहेको छु, ताकि साथीहरूलाई चाहिँ जानकारी होस् भनेर हैन। प्लिज यो स्किप नगरिकन अन्त्यसम्म हेरिदिनु होला, सबै कुरोहरू थाहा हुन्छ हैन, जानकारी हुन्छ। तब यो भिडियो हेर्दै गर्दाखेरि तपाईँहरूले कुनै साथीलाई चाहिँ अब त्यो चाहिँ यो भिडियोले हैन त्यति ऊ भएन भने पनि अब साथीहरूलाई सेयर गरिदिनु होला हैन। तपाईँको लागि नभए पनि तपाईँहरूको साथीको लागि भए पनि सेयर गरिदिनु होला, साथीहरूको लागि, कोही साथीहरूलाई हैन सेयर गरिदिनुहोस्। ज्ञान आफ्नो ज्ञान चाहिँ सेयर गर्नु नै राम्रो हो हैन। अनि चाहिँ यो तपाईँको मलेसिया चाहिँ कहिले खुल्छ भन्ने धेरै जिज्ञासाहरू आइरहेको छ। र अर्को कुरो तपाईँको मलेसिया भिजिटमा आइसकेपछि तपाईँको भिसा लाग्छ कि लाग्दैन भन्ने कुरो पनि यो धेरै साथीहरूले सोधिराख्नु भएको छ। यो भिडियोभन्दा पहिलाको भिडियोमा पनि धेरै साथीहरूले मलाई इमेलमा हैन, इमेल गरेर फोन गरेर सोध्नु भएको थियो, त्यही भएर म यो भिडियो बनाइरहेको छु। उहाँ एकजनालाई मात्र नभएर सबैजनालाई होस् हैन, त्यही भएर चाहिँ यो भिडियो बनाइरहेको छु। मलेसिया चाहिँ अझै यो मैले भिडियो बनाउँदासम्म अझै चाहिँ खोलेको छैन मलेसिया, जसले जेसुकै भनोस् हैन। मैले इमिग्रेसन साथीहरूसँग नि है, इमिग्रेसन आफूले चिनेको मान्छेहरूसँग नि धेरै सोधेँ, यहाँ पनि हुनुहुन्छ धेरै, अब धेरै वर्ष बस्नुभएको साथीहरू पनि, उहाँसँग नि धेरै धेरै सोधेर चाहिँ निचोड चाहिँ निकालेर चाहिँ भिडियो बनाइरहेको छु। मलेसिया चाहिँ खोलेको छैन र धेरै चाहिँ कम्प्लेन गयो हैन मलेसिया सरकारलाई। यहाँको चाहिँ त्यहाँको चाहिँ तपाईँको यहाँको जनताले चाहिँ धेरै दबाब दिए रे हैन, धेरै दबाब दिए रे। अनि त्यो दिएको कारणले चाहिँ मलेसिया सरकारले त खोल्न खोजेको छ हैन। धेरै अब एनाउन्समेन्ट मात्रै गरेको छैन मलेसिया सरकारले हैन, तर चाहिँ खोल्न चाहिँ धेरै खोजेको छ, एनाउन्समेन्ट चाहिँ गरेको छैन, बाहिर बाहिर हल्ला छ, खोल्न चाहिँ खोलेको छैन। तपाईँले जतिको कुरा सुन्नुहोस्, कसैको कुरा सुन्नुहोस्, तर मलेसिया चाहिँ खोलेको छैन है। अनि अर्को कुरो, यो भिडियो बनाउनुभन्दा पहिला एकजना साथीले सोध्नु भएको थियो, दाजु हैन भिजिटमा आइसकेपछि मलेसियामा चाहिँ भिसा लाउन सकिन्छ या सकिन्न भनेर हैन, कम्पनीले लगाइदिन्छ अरे, भिजिटमा आएपछि उहाँ आइसकेपछि कम्पनीले लगाइदिन्छ अरे भनेर भन्नुभएको थियो, सोध्नु भएको थियो, उहाँले यसरी भन्नुभएको थियो। तर चाहिँ तपाईँ भिजिटमा आउनुहोस् हैन, भिजिटमा आएर चाहिँ तपाईँ भिसा लाग्छ, तर यहाँको सरकारले चाहिँ कस्तो प्रोग्राम खोल्छ भने वर्ष वर्षमा घर जाने जाओ, बस्ने चाहिँ भिसा लाएर पासपोर्ट निकालेर बस भन्ने एउटा प्रोग्राम तपाईँको वर्ष वर्षमा खुल्छ। त्यो वर्ष वर्षमा खुल्ने प्रोग्राम अहिले बन्द भइदिएको छ, अहिले बन्द भइदिएको छ। त्यो बन्द भइदिएको कारणले अहिले चाहिँ तपाईँले भिजिटमा आएर आउनुहोस्, भिजिटमा आउनुहोस्, तर अब थाहा हुँदैन हैन, अब 1 सालपछि नि हुन्छ, 2 सालपछि नि हुन्छ हैन।
तपाईँ भिसा लाग्न सक्छ, स्पोन्सर खोजेर, कम्पनी खोजेर होइन, एजेन्ट खोजेर, कसरी हुन्छ के गरेर हुन्छ तपाईँ भिसा लाग्छ। तर चाहिँ यहाँको सरकारले त्यो अफर चाहिँ खोलेको हुनु पर्यो, त्यो प्रोग्राम चाहिँ खोलेको हुनु पर्यो। त्यो प्रोग्राम चाहिँ यहाँको सरकारले घर जाने जाओ, बस्ने चाहिँ पासपोर्ट निकालेर बसो भन्ने एउटा प्रोग्राम चाहिँ खोलेको हुन्छ वर्ष वर्षमा। त्यो प्रोग्राम चाहिँ हामीले फलो गर्नुपर्छ। अनि पासपोर्ट निकालेर अनि पासपोर्टमा हामीले एजेन्ट खोजेर हुन्छ कि तपाईँको अब के भन्नुहुन्छ, एजेन्ट खोजेर भन्नुहुन्छ कि कम्पनी खोजेर भन्नुहुन्छ कि, त्यो आफूले फलो गरेर लाउनुपर्छ। तपाईँको अब भिजिटको पासपोर्ट त काम लाग्छ तपाईँको होइन, काम लाग्छ, तपाईँको काम लाग्छ, 100% काम लाग्छ, त्यो केही फरक पर्दैन। भिजिटमा आए पनि इलिगल पनि हुन सकिन्छ, इलिगल पछि लिगल पनि हुन सकिन्छ है। फेरि यो मेरो जानकारीमूलक हो, तपाईँहरूलाई ध्यान दिएर सुन्नुहोला। आएपछि अब तपाईँ इलिगल पछि अब त्यो नखोलेको हुनसक्छ नि त। तपाईँ अब यहाँ आएर भिसा लाउने हो, यहाँ आएर त तपाईँ फर्केर जाने होइन, भिसा लाएर बस्ने हो होइन। त्यही भएर आउनुहुन्छ, आइसकेपछि तपाईँको पासपोर्ट ओभर स्टेट हुन्छ, त्यो खोलेको छ भने त तपाईँ त्यहाँको ओभर स्टेट भएर भिसा लगाइहाल्न सक्नुहुन्छ होइन। तर तपाईँको त्यो भिजिटको भिसा हुँदै गर्दा तपाईँले पर्मिट लाउन सक्नुहुन्न, भिसा लाउनु वर्क पर्मिट लाउन सक्नुहुन्न। तपाईँले वर्क पर्मिट लाउन सक्नुहुन्न, तपाईँ भिजिटमा आउन सक्नुहुन्छ होइन। आएर चाहिँ तपाईँको भाग्य, अब तपाईँको इलिगल त हुनै पर्यो, इलिगल त हुनैपर्छ, 3 महिना काट्नुपर्छ, 3 महिना इलिगल हुनुपर्छ। त्यसपछि त्यही दौरानमा तपाईँको यहाँको सरकारले त्यही दौरानमा खोलिरहेको छ भने, त्यही समय परिआएको छ भने तपाईँले ट्याक्क त्यही पासपोर्टमा कम्पनी खोजेर हुन्छ कि एजेन्ट खोजेर हुन्छ कि के गरेर हुन्छ, तपाईँले जब लाउन सक्नुहुन्छ। वर्किङ जब, वर्किङ भिसा लाउन सक्नुहुन्छ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ आउनुहोस्, नआउनुहोस् भन्दैन म, तर इलिगल ओभर स्टेट हुनैपर्छ। ओभर स्टेट भएर चाहिँ तपाईँले पासपोर्टमा भिसा लाउन सक्नुहुन्छ। किनकि त्यो अब सरकारले, यहाँको सरकारले अब घर जाने जाओ, अब बस्ने चाहिँ बस, पासपोर्ट निकालेर भिसा लाएर बस भन्ने एउटा त्यो प्रोग्राम खोलेको हुन्छ। त्यही प्रोग्राममा चाहिँ तपाईँहरू चाहिँ लाउन सक्नुहुन्छ क्या, भिजिटमा आएर बकाइदा लाउन सक्नुहुन्छ। कम्पनीमा होइन, कम्पनी खोजेर हुन्छ कि तपाईँको एजेन्ट खोजेर हुन्छ कि के गरेर हुन्छ, तपाईँले भिसा लाएर काम गर्न सक्नुहुन्छ। तर 10 वर्षभन्दा बढी लाग्दैन। 10 वर्षभन्दा बढी लाउनु पऱ्यो भने कम्पनीले तपाईँको काम मन परायो होइन, सबै ठिकठाक छ, सबै मन परायो तपाईँलाई मन परायो तपाईँको काम होइन भनेपछि तपाईँको 13-14 वर्ष पनि बस्न सकिन्छ। तर मलेसियाको सरकारको लिमिट 10 वर्ष हो। त्यसपछि कम्पनीले रिक्वेस्ट गर्यो भने तपाईँको 13-14 होइन, त्यसपछि पैसा पनि त्यो भिसाको पैसा पनि वर्क पर्मिटको पैसा पनि धेरै लाग्छ। अनि साथीहरू, तपाईँहरूको यो भिडियो तपाईँहरूको लागि नभए पनि कोही साथीहरूलाई त अब आफ्नो लागि हुँदैन नि त, यो सेयर गरिदिनु होला साथी होइन, सेयर गरिदिनु होला। आफ्नो लागि नभए पनि, आफ्नो लागि काम लाभदायक नभए पनि साथीहरूलाई सेयर गरिदिनु होला होइन। के गर्ने साथीहरू, यता सिसिटिभी हेर्नुपर्छ, काम गर्नुपर्छ होइन। अब भ्लग बनाउनु पर्यो। अब तपाईँको भ्युजमा होइन, तपाईँको रङ्गीचङ्गीमा अब यस्तो इन्फर्मेसन जानकारीको भ्लग बनाएर काम छैन। अब त्यो आफ्नो अटेन्सन आफ्नो होइन, तपाईँको अटेन्सन उसमा हुँदैन होइन, तपाईँको होइन ध्यान यतातिर हुँदैन, अब त त्यो ऊ पनि आउँदैन, दिमाग आइडिया पनि आउँदैन होइन। त्यही भएर चाहिँ आफ्नो काम गर्ने ठाउँदेखि होइन, अब ब्याकग्राउन्ड यस्तै छ साथीहरू होइन, माइन्ड नगर्नु होला। जे होस् अब आफूलाई यो भिडियो काम लाग्दायक भयो भने ठिकै छ, नभए पनि साथीहरूलाई सेयर गरिदिनु होला होइन। अब साथीहरूलाई सेयर गरिदिनु, कमेन्ट गर्नु, लाइक गर्नु, आफ्नो मनमा के लाग्छ त्यो लेख्नु। र चाहिँ भिजिटमा आउनुहोस्, नआउने होइन, भिजिटमा आउनुहोस्, बकाइदाले आउनुहोस्। भिजिटमा आएर बकाइदाले तपाईँले भिसा लाएर बकाइदाले बस्न सक्नुहुन्छ, तर ओभर स्टेट हुनैपर्छ। तपाईँको 3 महिना चाहिँ ओभर स्टेट हुनैपर्छ होइन। 3 महिनाको ओभर स्टेट भइसकेपछि तपाईँ बल्ल भिसा लाग्छ होइन। एजेन्टलाई चाहिँ अब चाहिँ भनेर चाहिँ के गरेर चाहिँ पैसा खुलाएर चाहिँ यताउता गरेर चाहिँ होला, एजेन्टले जे पनि गर्न सक्छ, तर चाहिँ नियमअनुसार, मलेसियाको नियमअनुसार तपाईँ ओभर स्टेट भएको 3 महिनामा बल्ल भिसा लाउन सक्नुहुन्छ। के गर्ने साथीहरू, अब कता कता हेर्छ नभन्नु होला, अब के गर्ने उतातिर नि हेर्नु पऱ्यो। अब यसो काम गर्ने होइन, गेट खोलिदिन पऱ्यो। र साथीहरू होइन, मेरो जानकारी होइन, मेरो मलेसियादेखि अब म मलेसियामा छु अहिले, म मलेसियामा काम गर्छु हेर्नुहोस् होइन, सेक्युरिटी गार्डमा काम गर्छु होइन। मेरो जानकारी अनुसार साथीहरूलाई सजिलो होस्, जानकारी होस् होइन, आफूले आफू समस्यामा नपरियोस् भनेर म यो भिडियो पनि तपाईँहरूलाई काम लागोस् होइन। त्यही भएर चाहिँ मैले भिडियो चाहिँ अपलोड गर्न खोजेको, भिडियो बनाएको हेर्नुहोस् होइन। अनि चाहिँ साथीहरू होइन, अब के गर्ने, यता ब्याकग्राउन्ड यस्तै छ, यी ब्याकग्राउन्ड यताउता यस्तै छ, काम गर्ने ठाउँदेखि बनाएको होइन। माइन्ड नगर्नु होला साथीहरू, यस्तै हो। अब विदेशमा आएको के गर्ने साथीहरू होइन, अब पैसा कमाउनु पर्यो, अब दुःख सुख फ्यामिलीलाई हेर्नु पर्यो, आफ्नो फ्यामिलीहरूलाई होइन। के गर्ने साथी होइन, मान्छेको जिन्दगी यस्तै हो, बाँचुन्जेल धेरै गाह्रो छ, मरिसकेपछि सिद्धियो। त्यही भएर साथीहरू होइन, आउनुहोस् मलेसिया आउनुहोस्, भिजिटमा आउनुहोस्। अहिले खोलेको छैन होइन, मलेसिया सरकारले कलिङ भिसा खोलेको छैन, आउनुहोस् भिजिटमा आउनुहोस्। आएर 3 महिना चाहिँ ओभर स्टे इलिगल हुनैपर्छ होइन। तपाईँको त्यो भिजिट भिसा हुँदा हुँदै तपाईँले त्यो वर्किङ भिसा लाउन सक्नुहुन्न होइन। तपाईँको भिसा कट भएर ओभर स्टे भएको हुनु पर्यो, बल्ल चाहिँ तपाईँको भिसा लाग्छ। गाह्रो छ साथीहरू। मलेसियामा हावापानी एकदम राम्रो छ, मलेसियामा हावापानी यताउता होइन, हरियालीहरू म तपाईँहरूलाई होइन म देखाउने थिएँ हरियालीहरू यताउता होइन, मलेसियाको अब भ्युजहरू होइन, मैले ब्लगहरू बनाउने थिएँ, एउटा दुइटा बनाएको छु, अरू सबै यो नयाँ मेरो नयाँ युट्युब च्यानल हो होइन। म पहिला आजभन्दा 1 महिना अगाडि चाहिँ म नेपालमा थिएँ, धेरै ब्लगहरू छ मेरो नेपालको ब्लगहरू होइन। माया गरिदिनु होला मेरो च्यानललाई। यस्तै छ साथीहरू। गर्मी हुन्छ हेर्नुहोस्, यहाँ गर्मी पनि हुन्छ, गर्मी पनि हुन्छ होइन। एकजना साथीले के भन्नुभएको थियो भने, के बनाएको भिडियो यस्तो उस्तो भनेर भन्नुभएको थियो होइन, न कि बेताल न बेतालको भनेर भन्नुभएको थियो होइन। आफ्नो लागि हो कि त्यो, आफ्नो लागि यो भिडियो काम लाभदायक छ भने त्यो काम न बेतालको हुँदैन। त्यो आफ्नो लागि अब छैन भने त्यो हुँदैन, आफ्नो लागि होइन भने यो भिडियो त्यो बेकामकै हुन्छ। जानकारी ल्याउनु धेरै राम्रो हो, त्यो ज्ञान ल्याउनुहोस्, तपाईँले अरूलाई पनि भन्नुहोस्, सक्नुहुन्छ, अरूलाई भन्न सक्नुहुन्छ होइन।
त्यही भएर साथीहरू होइन, हावातालमा नबोल्नुहोस्। अब धेरै काम लाभदायक छ यो भिडियो होइन। तपाईँहरूले आफ्नो लागि नभए पनि अरूको लागि सेयर गरिदिन सक्नुहुन्छ। र साथीहरू होइन, अर्को कुरो तपाईँको मलेसियामा आइसकेपछि यो पनि मेरो एकदम नम्बर वानै हो, नम्बर वान रिक्वेस्ट। मलेसियामा नयाँ साथीहरू यदि आउनुभयो भने खोल्यो भने मलेसिया नेपालदेखि आउँदा मेन पावरले एउटा भन्छ, यहाँ एउटा, अनि यहाँ आउँदाखेरि एउटा भने उहाँ भन्दाखेरि एउटा, त्यो भएर बाई चान्स इन केस त्यस्तो भयो भने भाग्ने चाहिँ कोसिस कहिल्यै नगर्नु होला। बरु गएर चाहिँ त्यो भने जस्तो भएन भने नेपालमा गएर मेन पावरसिम गएर बरु पैसा चाहिँ निकासा गर्नु होला, भाग्ने चाहिँ कहिले कोसिस नगर्नु होला। यो चाहिँ मेरो एकदमै तपाईँहरूलाई बिन्ती रिक्वेस्ट छ। यो मेरो च्यानल चाहिँ होइन, अब ब्लग पनि हुन्छ, जानकारी पनि हुन्छ मलेसियाको बारेमा, अब कहिलेकाहीँ फिटनेसको पनि हुन्छ है। त्यही भएर साथीहरू मलेसियामा होइन कहिले चाहिँ भाग्ने नगर्नु होला। यो पनि एउटा मेरो रिक्वेस्ट हो। आउने फेरि भाग्ने, हावा तालमा भाग्ने अनि दुःख पाउने, रक्सी खाने, उता जाने उता जाने, केएलतिर जाने, कता कता जाने होइन, अनि दुःख पाउने। यहाँ छापा कतिखेर पर्छ भन्ने थाहै छैन, छापा हाने हाने हो यहाँ। त्यही भएर साथीहरू होइन, यो तपाईँहरूलाई जानकारीको है मलेसियाको बारेमा यो मेरो जानकारी हो होइन। कुनै साथीहरूलाई काम नलाग्ला यो मेरो भिडियो हो होइन, त्यही पनि सुनिदिनुहोस्, ज्ञान ल्याउनुहोस्, साथीहरूलाई सेयर गरिदिनुहोस्, फिनिस। मलाई पनि अब मैले यहाँ कति भिडियोहरू हेर्छु होइन, अब त्यो साथीहरूको कुनै साथीहरूको भिडियो पनि मलाई काम लाग्यो भन्न, तर मैले त्यही पनि हेर्छु। अनि never mind, doesn't matter, just एकदम राम्रो छ, सुन्दर छ होइन। भ्युजहरू होइन, भ्युजहरू ब्लगहरू कति राम्रो राम्रो बनाएको हुनुहुन्छ, कसैको पर्फेक्ट हुँदैन होइन, कसैको कस्तो हुन्छ। त्यही भएर चाहिँ हावा तालमा बेहावा तालमा भन्नुहुन्न, आफ्नो चाहिँ आफ्नै होइन त्यो गर्नुपर्छ साथीहरू। सबै साथीहरू त अब त्यस्तो हुनुहुन्न होइन। अब भिडियो आफ्नो लागि यो भिडियो काम लाग्यो भने राम्रो हो, नलाग्यो नराम्रो, त्यो भन्नुहुन्न। के भन्छ साथी, उता पनि हेर्नु पऱ्यो सिसिटिभी। अब चाहिँ यहाँ छ साथी गेट खोल्ने टक्क बटन छ यहाँ होइन। अब यो मैले हेर्छु क्या साथीहरू, यो मेरो ट्याब हो होइन। मैले धेरै युट्युब च्यानल ब्लगहरू हेर्छु, धेरै साथीहरूको हेर्छु, हेर्नुहोस् होइन, मैले धेरै साथीहरूको हेर्छु। मलाई धेरै मनपर्छ साथीहरूले सङ्घर्ष गरेको, केही न केही गर्नुभएको छ होइन, अब दुःख गर्नुभएको छ धेरै। अब धेरै ब्लग बनाउन पनि गाह्रो हुन्छ नि, हेर्नुहोस्। फोन यस्तो गर्नु पऱ्यो, भिरमा हिँड्नु पऱ्यो, धेरै गाह्रो छ नि। त्यही भएर चाहिँ राम्रो छ होइन, धेरै सङ्घर्ष गर्नुहुन्छ साथीहरूलाई, आफ्नो नेपाली साथीभाइहरू होइन, धेरै राम्रो गर्नुभएको छ, धेरै सङ्घर्ष। न्यू जेनेरेसनलाई मैले यस्तो भन्छु, हेर्नुहोस् धेरै राम्रो छ अहिले, धेरै राम्रो गर्नुभएको छ। ब्लग बनाउने, आफ्नो लागि आफै गर्ने, धेरै चिजहरू चाहिँ धेरै चिजहरूको चाहिँ प्रगति गर्नुभएको छ क्या न्यू जेनेरेसनले। Very nice new generation. त्यही भएर साथीहरू होइन, यो मेरो डेली अपलोड हुन्छ, यो मलेसिया कहिले खुल्छ भन्ने, नखुल्दासम्म मैले डेली अपलोड गरिरहेको हुन्छु, तर यो मैले भिडियो बनाउँदासम्म खुलेको छैन होइन।
अब चाहिँ अहिले जारी नै छ, खोल्ने भनेको छ तर चाहिँ खोलेको छैन।